नेपाल प्रहरीको भावी नेतृत्वमै प्रभाव पर्ने गरी बढुवा समितिले 25 जना प्रहरी उपरीक्षक एसपीलाई वरिष्ठ प्रहरी उपरीक्षक एसएसपीमा बढुवाका लागि सिफारिस गरेको छ।
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
सोमबार साँझ बसेको समितिको बैठकले 2056 सालको ब्याचका 3 जना र 2058 सालको ब्याचका 22 जना प्रहरी उपरीक्षक एसपीलाई बढुवा गर्न सिफारिस गरेको हो। वरीयता तलमाथि भए पनि 2075 फागुन अघि एसपी भएका सबैजना एसएसपीमा सिफारिस भएका छन्। 3 जना विवादित अधिकृतलाई भने बढुवाका लागि सिफारिस गरिएको छैन। 2077मा एसपी भएका यही ब्याचका 11 जना अगाडि आउँदा वरीयतामा व्यापक हेरफेर भएको छ। सीआईबीका प्रवक्ता होविन्द्र बोगटी र काठमाडौँ जिल्ला प्रहरी परिसरका प्रवक्ता नवराज अधिकारी अगाडि आएका छन्। 2058 सालको टोलीकालाई बढुवा गर्दा भावी नेतृत्वमै असर पर्ने गरी एसपी हुँदाको वरीयतामा व्यापक हेरफेर गरिएको छ। 2056 सालमा भर्ना भएका तीनैजनाको बढुवा हुँदा उनीहरू पछि परेका छन्। 2058 सालको टोलीबाट पहिलो लटमै एसपीमा बढुवा भएका दुईजना विवादित मात्रै एसएसपी बढुवा हुनबाट छुटेका छन्। अरू एसएसपीमा बढुवा भएका छन्। एसपी प्रकाश राणाभाट र कमल थापा बढुवा हुनबाट छुटेका हुन्। थापा भैँसेपाटी हनी ट्र्याप र राणाभाट धनुषामा हुँदा विवादमा परेका थिए। दुवैजना विरुद्ध अनुसन्धान तथा कारबाहीका लागि सिफारिस भएकाले उनीहरू बढुवामा नपरेका हुन्। आफ्नो ब्याचबाट रमेश थापा पहिलो नम्बरमा बढुवा सिफारिस भएका छन्। थापा यसअघि एसपीमा पनि पहिलो नम्बरमै थिए। यो ब्याचमा दोस्रो नम्बरका प्रकाश राणाभाट र तेस्रो नम्बरका कमल थापा छुट्दा अजय केसी अगाडि आएका छन्। केसी दोस्रो नम्बरमा बढुवा भएका छन्। केसी यसअघि 14औं नम्बरमा थिए। एसपीमा 11औं स्थानमा रहेका अनुपम शमशेर जबरा तेस्रो स्थानमा सिफारिस भएका छन्। 2075 फागुनमा एसपी हुँदा अन्तिममा रहेका वीरबहादुर बुढामगर चौथो स्थानमा बढुवा सिफारिसमा परेका छन्। उनीभन्दा एक स्थान अगाडि रहेका काठमाडौँ परिसरका प्रवक्ता समेत रहेका नवराज अधिकारी पनि अगाडि आउन सफल भएका छन्। उनी पाँचौं स्थानमा र कृष्ण प्रसाद कोइराला छैटौं स्थानमा सिफारिस भएका छन्। सबैभन्दा अगाडि आएका एसपी हुन् प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीका प्रवक्ता होविन्द्र बोगटी। पहिलो लटमा एसपीमा छुटेका बोगटी एसएसपीमा भने निकै अगाडि आइपुगेका छन्। उनले 2056 सालमा भर्ना भएको टोलीलाई उछिनेका मात्र होइन, आफूभन्दा 1.5 वर्ष पहिले एसपी भइसकेकालाई पनि पछि पारे। सातौं वरीयतामा एसएसपीमा सिफारिस भएका बोगटी पछिल्लो लटबाट सबैभन्दा अगाडि आउने अधिकृत हुन्। यो टोलीबाट पहिलो नम्बरमा एसपीमा बढुवा भएका तुलबहादुर कार्की भने एसएसपीमा छुटेका छन्। 61 किलो सुन प्रकरणको अनुसन्धान गरेका कृष्णप्रसाद पङ्गेनी पनि बढुवामा अगाडि आएका छन्। हाल एसएसपीमा बढुवा सिफारिस हुने एसपीमा पहिलो नम्बरमा रहेका गोविन्द अधिकारी 9 नम्बरमा पुग्दा दोस्रो नम्बरमा रहेका विनोद सिलवाल 10औं नम्बरमा पुगेका छन्। श्यामकुमार महतो 11औं स्थानमा टिक्दा पछिल्लो ब्याचका वेद विष्ट पनि अगाडि आए। पछिल्लो टोलीकै शिवकुमार श्रेष्ठ 13औं, प्रकाश मल्ल 14औं र शान्तिराज कोइराला 15औं नम्बरमा एसएसपीमा सिफारिस भएका छन्। अघिल्लो ब्याचका जनार्दन जीसी 16औं नम्बरमा पुग्दा एकमात्रै महिला प्रतिस्पर्धी रन्जु सिगदेल 17औं नम्बरमा बढुवा सिफारिस भइन्। सन्तोष खड्का 18 नम्बरमा पुग्दा पछिल्लो ब्याचका सन्तोष कुमार भट्टराई 19औं नम्बरमा आइपुगे। यी दुवै टोलीको अन्तिममा रहेका राजेन्द्र प्रसाद धमला 20औं नम्बरमा बढुवा भएका छन्। सन्तोष सिंह राठौर 21औं, सञ्जय सिंह थापा 22 र विमलराज कणेल 23औं नम्बरमा परे। कणेल अगाडिको टोलीका हुन् भने थापा 61 किलो सुन प्रकरणमा विभागीय कारबाही सिफारिस भए पनि प्रहरी महानिरीक्षकबाट उत्कृष्ट अनुसन्धान अधिकृतको पुरस्कार पाएका अधिकृत हुन्। उनी अहिले एसएसपीमा पनि बाजी मार्न सफल भए। महेन्द्र खड्का 24औं नम्बरमा र प्रभु प्रसाद ढकाल सूचीको अन्तिममा बढुवामा परे। यी दुई टोलीका 37 प्रतिस्पर्धीमा बाँकी पछिल्लो ब्याचका मात्रै छुटेका हुन्। 2077मा एसपी भएका तुलबहादुर कार्की, राकेश सिंह, राजीव बहादुर बस्नेत र दीपक खरेल बढुवामा छुटे। बाँकी छुट्ने 6 जना सूचीको अन्तिममै थिए। उनीहरूभन्दा पछाडिका धमला मात्रै एसएसपीमा सिफारिस भए। केदार खनाल, ज्ञानेन्द्र प्रसाद फुयाल, दिपेन्द्र शाही, रामप्रकाश शाह, प्रवीण धिताल र दयानिधि गेवाली एसपीको सूचीमै अन्तिममा थिए। सबैभन्दा अगाडि रहेका 2053को राष्ट्रिय अनुसन्धान विभागको टोलीका विमल बस्नेतको भने बढुवा रोक्का छ। अब आगामी चैतमा मात्रै एसएसपीको दरबन्दी रिक्त हुनेछ।
नेपालखबर.com।